रवि दाईलाई धेरै स्वागत छ।
दर्शक महानुभाव नमस्कार। लाइभमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। स्वकीय सचिव राख्दा राज्यलाई वार्षिक 20 करोड भार पर्ने मस्यौदा समितिमा विवाद। संसदीय समितिका 11 सभापति राजसभाले आफै लिने, लेखा पनि काङ्ग्रेसलाई नदिने। सरकारले फेरि बढायो इन्धनको मूल्य, अब कतिमा हुँदैछ बिक्री वितरण। 62-63 यताका प्रधानमन्त्री, मन्त्रीमण्डल र उच्च पदस्थको सम्पत्ति छानबिन सुरु। दाइजो लेनदेन भएको विवाहमा म सहभागी हुन्न, उपसभामुख ठाकुरको भनाई। प्रधानमन्त्री मन्त्रीको सम्पत्ति स्रोत खुलाउन हर्क साम्पाङको माग र केपी शर्मा ओली र रमेश लेखक विरुद्धको कसुरमा प्रमाण जुटाउन प्रहरलाई सरकारी वकिलको बुदागत निर्देशन। साथै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्दै प्रधानमन्त्री बालेन शाह र एमाले पुनर्गठनमा विद्यादेवी भण्डारी सक्रिय। अस्पतालमा रहेका ओलीले सुन्नु पर्यो दुखद खबर। नेकपा एमाले अब दुई टुक्रा। विष्णु पौडेल उपमा सचिव योगेश भट्टराई लगायतका नेताहरू, शङ्कर पोखरेलका नेताहरू एकसाथ हुँदा ओलीलाई ठूलो सकस। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। बालेन शाह नेतृत्वको सरकारले अघिल्लो अन्तरिम व्यवस्थाले खारेज गरेको संसदका स्वकीय सचिव व्यवस्था पुनः बिउताउने तयारी गरेसँगै राज्य खर्च बढ्ने विषयमा बहस चुलिएको छ। संघीय संसद सचिवालयको प्रस्ताव अनुसार सबै 334 सांसदलाई अधिकृत स्तरका सचिव राख्दा वार्षिक करिब 20 करोड रुपियाँ भार पर्ने अनुमान छ। यसबीच प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा महत्त्वपूर्ण विषयमा सत्तापक्ष प्रतिपक्ष बीच मतभेद कायम रहेको देखिन्छ। सांसद र सरकारवालाले यसलाई अनावश्यक रूपमा खर्च भन्दै विरोध गरेका छन् भने बहुमतले सुविधा आवश्यक रहेको तर्क गरेका छन्। अघिल्लो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सांसदहरूलाई विगतमा दिइँदै आएको स्वकीय सचिव राख्ने व्यवस्था खारेज गर्दै राज्यको खर्चभार कम गरिएको थियो। तर निर्वाचनपछि बालेन्द्र शाह बालेन नेतृत्वमा नयाँ सरकार बनिसकै यो व्यवस्था बिउताउने कुराले चर्चा पाएको छ। संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको निर्णय अनुसार पदाधिकारी बाहेकका सांसदलाई शाखा अधिकृत सरहको स्वकीय सचिव दिने प्रक्रिया अगाडि बढाइएको छ। पूर्ववर्ती सरकारले खारेज गरेको यो सुविधा फेरि बिउताएसँगै संसद सञ्चालन खर्चमा वार्षिक करोडौं रुपियाँ थपिने भन्दै कतिपयले आलोचना र विरोध पनि गर्न थालेका छन्। सांसदहरूले सिफारिस गरेका व्यक्ति स्वकीय सचिव हुने र उनीहरूको ब्याङ्क खातामै सिधै तलब जम्मा गरिने यो व्यवस्था हाल अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको सचिवालयले जनाएको छ। संघीय संसदका दुवै सदनमा गरी 334 जना सांसद हुन्छन्। हरेक सांसदलाई एक एक जना अधिकृत स्तरको स्वकीय सचिव दिएमा प्रति व्यक्ति मासिक 43,689 रुपियाँ तलब र 2,000 रुपियाँ महँगी भत्ता गरी कुल 45,679 रुपियाँ खर्च हुनेछ। यस हिसाबले सबै सांसदका स्वकीय सचिवका लागि मासिक करिब 1 करोड 52 लाख, वार्षिक कम्तीमा पनि 18 करोड रुपियाँ भन्दा बढी राज्य कोषबाट खर्च हुने अनुमान गरिएको छ। अझ संसदीय समितिका सभापतिहरूका लागि उपसभापति सचिव स्तरका स्वकीय सचिव रहने व्यवस्था पनि छ र जसको खर्च झन बढी छ। तिनीहरूको थप सुविधा जोड्दा यो रकम करिब 20 करोड हाराहारी पुग्न सक्छ। सभामुख डोलप्रसाद डिपी अर्यालको सभापतित्वमा बसेको संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले नै सांसदहरूलाई एक एक जना स्वकीय सचिव उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको हो। बैठकले स्वकीय सचिवको योग्यता निर्धारण गरी कानुनी परामर्श गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। सरकारको यो तयारीप्रति केही सांसदले विरोध गरे तापनि अधिकांशले भने स्वागत गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले स्वकीय सचिव राख्न नहुने भन्दै सामाजिक सञ्जाल मार्फत विरोध जनाएका छन्। उनले स्वकीय सचिवलाई 30,000का दरले तलब भत्ता दिँदा पनि प्रतिनिधि सभाका सांसदका लागि मासिक 82 लाख भन्दा बढी, वार्षिक करिब 10 करोड र 5 वर्षमा करिब 50 करोड रुपियाँ खर्च हुने भन्दै यस्तो निर्णय मुलुकको हितमा नभएको दावी गरेका छन्। यद्यपि सचिवालयले भने अधिकृत स्तरको सचिव राख्दा वार्षिक करिब 20 करोड रुपियाँ कार्यभार थपिने अनुमान गरेको छ। यो 5 वर्षको हिसाब गर्दा 1 अर्ब भार राज्य कोषमा पर्नेछ, जसले गर्दा केहीले भने विरोध जनाएका छन् भने केहीले स्वागत गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सरकारले फेरि बढायो इन्धनको मूल्य, अब कतिमा हुँदैछ किनबेच? दर्शकबिन, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै फेरि सर्वसाधारण मारमा परेका छन्। निगमले बुधबार मध्यरातदेखि लागू हुने गरी डिजल, मट्टीतेल र हवाई इन्धनमा आन्तरिकतर्फ मूल्य वृद्धि गरेको जनाएको हो। नयाँ मूल्य सूची अनुसार डिजल र मट्टीतेलमा प्रति लिटर 30 रुपियाँ र हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँले वृद्धि गरिएको छ। परिवर्तित मूल्य अनुसार डिजल र मट्टीतेलको प्रति लिटर 237 पुगेको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 256 रुपियाँ कायम रहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको र इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार हिसाब गर्दा अझै अत्यधिक घाटा रहेको निगमले दावी गरेको छ। लागत मूल्य बढी र बिक्री मूल्य कम भएकाले मूल्य समायोजन गर्दा समेत पेट्रोलियम पदार्थमा प्रति लिटर पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 32 पैसा, डिजलमा प्रति लिटर 87 रुपियाँ 99 पैसा, मट्टीतेलमा 36 रुपियाँ 70 पैसा र खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 331 रुपियाँ 25 पैसा घाटा रहेको निगमले जनाएको छ। वार्षिक रूपमा करिब 7 अर्ब 81 करोड 61 लाख रुपियाँ बराबरको घाटा रहेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ भने पेट्रोलको मूल्य तत्काल बढेको छैन, यथावत नै राखिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। सरकारले उच्चस्तरीय सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुस्मित पोखरेलले जानकारी दिएका छन्। आयोगले विक्रम सम्वत 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्नेछ। प्रवक्ता पोखरेलका अनुसार आयोगमा संयोजक भण्डारी सहित पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। 62-63 को दोस्रो जनआन्दोलनपछि नेपालमा गणतन्त्र स्थापना भएको हो। 20 वर्षको अवधिमा गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाबाब्रह्म भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली र शेरबहादुर देउवा प्रधानमन्त्री भएका छन्। तीमध्ये पूर्व प्रधानमन्त्री द्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको निधन भइसकेको छ। सरकारले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक रहेका प्रचण्डको सम्पत्तिलाई पनि छानबिनको दायरामा ल्याएको छ। 2064 सालको निर्वाचनमा सबैभन्दा ठूलो दल बनेपछि उनी पहिलो पटक प्रधानमन्त्री बनेका थिए। उनले 2073 र 2079मा गरी 3 पटक प्रधानमन्त्रीको कार्यभार सम्हालिसकेका छन्। त्यस्तै नेकपा सहसंयोजक माधव कुमार नेपाल र उनको मन्त्रीमण्डलका सदस्यहरूको पनि सम्पत्ति छानबिन हुने भएको छ। नेपालको हकमा पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले मुद्दा चलाइरहेको छ र उनको मुद्दा विशेष अदालतमा विचाराधीन छ। उनी 2066 सालमा प्रधानमन्त्री बनेका थिए। त्यसपछि झलनाथ खनाल र डाबाब्रह्म भट्टराई प्रधानमन्त्री बनेका थिए। भट्टराईपछि चुनावी सरकारको नेतृत्व खिलराज रेग्मीले गरे भने दोस्रो संविधान सभा निर्वाचनपछि सुशील कोइराला प्रधानमन्त्री बने। कोइरालाकै पालामा 2072 असोज 3 मा संविधान जारी भएको थियो। त्यसपछि केपी शर्मा ओली 2072, 2074, 2078 र 2081 मा गरी 4 पटक प्रधानमन्त्री बने। 2074 को सुरुवातमा शेरबहादुर देउवा चौथो पटक र 2078 मा पाँचौं पटक प्रधानमन्त्री बनेका थिए। 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो भने हाल बालेन सरकारको नेतृत्वको सरकार रहेको छ। 20 वर्षको यस अवधिमा रहेका सबै प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति सरकारले छानबिन गर्नेछ। यसैगरी प्रशासनिक केन्द्रको नेतृत्व गर्ने मुख्य सचिव र सचिवालयका उच्च पदस्थ कर्मचारीहरूको पनि सम्पत्ति छानबिन हुने भएको छ। 2063 यताका कायम मुकायम मुख्य सचिव मुकुन्द शर्मा पौडेल, मुख्य सचिवहरू भोजराज घिमिरे, माधव प्रसाद घिमिरे, लीलामणि पौडेल, डा सोमलाल सुवेदी, राजेन्द्र किशोर छेत्री, लोकदर्शन रेग्मी, शङ्करदास बैरागी, डा वैकुण्ठ अर्याल, लीलादेवी गर्तौला र एकनारायण अर्यालको सम्पत्ति छानबिन गरिनेछ। हाल सुमनराज अर्याल मुख्य सचिव रहेका छन् भने पूर्व गभर्नरहरू र पूर्व राजदूतहरू लगायत ठूलो संख्यामा रहेका उच्च पदस्थको पनि सम्पत्ति छानबिन आयोगले छानबिन गर्ने भएको छ भने यसमा धेरैजना जेल जान सक्ने सम्भावना प्रबल देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको ज्यान सम्बन्धी कसुरको जाहेरीमा घटनास्थल सबुत प्रमाण संकलन गर्न सरकारी वकिल कार्यालयबाट प्रहरीलाई निर्देशन दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला प्रहरी परिसरलाई घटनास्थलबाट सबुत प्रमाण संकलन गर्न निर्देशन दिएको हो। ओली र लेखकको रिहाईका लागि दायर भएको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले गत चैत्र 23 गते थुनाका लागि शर्त तोकेर हाजिर जमानीमा छाड्न आदेश दिएको थियो। ज्यान सम्बन्धी कसुरको जाँचबुझ अनुसन्धानका सिलसिलामा उनीहरूलाई चैत्र 13 गते पक्राउ गरिएको थियो। सर्वोच्चको आदेशपछि ओली र लेखकलाई थुनामा बाहिर राखेर अनुसन्धान कारबाही जारी छ। सर्वोच्चको आदेशपछि सरकारी वकिल कार्यालयले अनुसन्धान र अभियोजनको कारबाहीका लागि घटनास्थल सबुत प्रमाण जुटाउन प्रहरलाई बुँदागत निर्देशन दिएको छ। अनुसन्धानका लागि जेनजी आन्दोलन क्रममा भदौ 23 गतेको घटनामा घाइते व्यक्तिहरूलाई बुझ्ने, त्यस दिन संसद भवन आसपास नयाँ बानेश्वर क्षेत्र लगायतका सीसीटीभी फुटेज सङ्कलन गर्ने, मृतकको शव परीक्षण मुचुल्काको प्रतिवेदन, घटना थाहा पाएका प्रत्यक्षदर्शीको कागजात गर्ने, मृतकका आफन्त तथा घाइतेसँग घटनाको विषयमा बुझ्ने, प्रमाण बुझ्ने क्रममा नयाँ तथ्य आएमा त्यसलाई समेत अनुसन्धानमा समेट्न प्रहरलाई निर्देशन दिएको हो। प्रहरले अहिलेसम्म जाँचबुझ प्रतिवेदन र पुरुषोत्तम खतिवडा खत्री सहितको साहेरीले भदौ 23 को घटनामा प्रहरले अनुसन्धान गरिराखेको छ। प्रहरले उनीहरूलाई जरुरी पक्राउ पुर्जी थमाएर।